मुलुकको कैयौँ पुस्ताले सङ्घर्ष गरेको छ, ज्यान गुमाएको छ, हजारौँ मान्छेहरू चाहिँ निर्वासित भए, उनीहरूको घरबार विहीन भए, उनीहरूले चाहिँ निरन्तर सङ्घर्ष गरे। त्यो सङ्घर्षको उपज हो यो संविधान, यो लोकतन्त्र। तपाईँहरू त ऱ्याप गीत गाउँदै हुनुहुन्थ्यो, रवि लामिछानेजी तपाईँ त अमेरिकामा चाहिँ के छ भने त्यहाँ पनि ठगी धन्दामा इन्भल्भ हुनुहुन्थ्यो। र यो सरकार सत्तामा आउने बित्तिकै यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस् कि पहिलो प्रहार चाहिँ के छ भने मिडियामाथि गर्यो। उनीहरूलाई सल्लाहकार बनाइएको छ भन्दाखेरि के छ भने अहिले यो आसेपासे तन्त्र आज मुलुक यत्रो चाहिँ के छ भने आर्थिक सङ्कटमा छ, फेयरलेसली सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँको चाहिँ आर्थिक नाकाबन्दी भनेको के हो भने त्यो तपाईँहरूले डेथ पेनल्टी दिएको हो। यो सत्ताको स्वाद चाख्न पाउनुभएको छ, तपाईँको लागि यो सुनौला दिन होला। तर आज आम नागरिकको लागि, गरिबीको रेखा मुनि रहेका जनसङ्ख्याहरूको लागि, बेरोजगार युवाहरूको लागि यो चाहिँ एउटा 100 दिन भनेको यो एउटा कालो कालो समय हो, यो ब्ल्याक डे हो, यो चाहिँ कालरात्रि जस्तो रह्यो। पूर्ण पत्रकार बन्धुहरू जो आज यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरूलाई का प्रति सम्मान व्यक्त गर्न चाहन्छु, किनभने लोकतन्त्रको एउटा सच्चा प्रहरी भनेको मिडिया हो, पत्रकारहरू हुन्। तपाईँहरू आफ्नो लाइफलाई रिस्कमा राखेर, जोखिममा राखेर तपाईँहरू निरन्तर सरकारलाई खबरदारी गर्ने काम गर्नुहुन्छ, जनतालाई सुसूचित गर्ने काम गर्नुहुन्छ र एउटा चाहिँ इन्फर्म डिबेट, एउटा सुसूचित बहस तपाईँहरूले सुरु गर्नुहुन्छ। र म यस कारण पनि तपाईँहरूका प्रति अनुग्रहित छु कि मिडिया नभएको भए मेरो विचार चाहिँ जनमानसमा, जनतामा पुग्न पाउने थिएन। त्यसकारण चाहिँ मिडियाको अधिकारलाई जहिले पनि मैले आफ्नो व्यक्तिगत अधिकारको रूपमा लिएको छु, किनभने मिडियाको अधिकार कटौती हुनु भनेको मेरो आफ्नै अधिकार कटौती हुनु हो, किनभने मेरो फोरम, मेरो आवाज खोसिएको हुन्छ। त्यसैले अहिले सरकारले यो गैर सरकारी मिडियालाई, प्राइभेट मिडियालाई यो विज्ञापनहरू, सरकारी विज्ञापनहरू प्रतिबन्धित गर्ने जुन घोषणा गर्यो, अहिले त्यसमा चाहिँ सर्वोच्च अदालतमा बहस चल्दैछ। म त्यसमा चाहिँ निःशुल्क रूपमा चाहिँ त्यो बहसमा म कैयौँ दिनदेखि धेरैचोटि पेशी हट्यो, कहिले के भयो, कहिले के आदेश भयो, त्यसमा म गरिरहेको छु। किनभने मिडियामाथि नाकाबन्दी भयो, आर्थिक नाकाबन्दी गर्नुको मतलब के हो भने नागरिकको आवाजलाई प्रतिबन्धित गर्नु हो। लोकतन्त्र भनेको विचारको एउटा चाहिँ बजार हो, मार्केट प्लेस अफ आइडिया। र मिडिया भएन भने त्यो स्वतन्त्र विचारहरूको बिचमा प्रतिस्पर्धा हुन पाउँदैन। त्यस कारण के छ भने मिडियाको चाहिँ के छ भने स्वतन्त्रता महत्त्वपूर्ण छ। र यो सरकार सत्तामा आउने बित्तिकै यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस् कि पहिलो प्रहार चाहिँ के छ भने मिडियामाथि गर्यो, किनभने मिडियालाई चाहिँ विज्ञापनै दिन नपाउने, त्यो पनि चाहिँ के छ भने सङ्घीयताको मर्म र भावनाको बरखिलाफ काठमाडौँको सिंहदरबारबाट के डिक्री जारी गरियो भने, के हुकुम जारी गरियो भने कि स्थानीय सरकारले पनि प्राइभेट मिडियालाई विज्ञापन दिन पाउँदैन, प्रदेशले पनि दिन पाउँदैन भनेपछि यो त यो संविधानमाथिको यो अर्को आक्रमण हो। किनभने सिंहदरबारले स्थानीय सरकारले के गर्नुपर्छ भनेर आदेश जारी गर्ने अधिकार छैन। संविधान, जुन संविधानले सङ्घीय सरकारलाई अधिकार प्रदान गरेको छ, त्यही संविधानले स्थानीय सरकारलाई पनि अधिकार प्रदान गरेको छ। यो चाहिँ लोकल गभर्मेन्ट भनेको तपाईँको एजेन्ट होइन, तपाईँको मातहतको निकाय होइन, प्रदेशहरू स्थानीय सरकार भनेको तपाईँको मातहतको निकाय होइन। यो चाहिँ जसरी तपाईँ संविधानको मातहतमा हुनुहुन्छ, त्यसै गरी स्थानीय सरकार पनि संविधानको मातहतमा छ। त्यही जुन संविधानले तपाईँले अधिकार तोकेको छ, त्यही संविधानले आज स्थानीय सरकारलाई पनि अधिकार तोकेको छ। त्यसकारण तपाईँले संविधानमाथि आक्रमण गर्दै हुनुहुन्छ। र अर्को मूर्खतापूर्ण कुरा के पनि आएको छ भने कि प्रदेश खारेज गर्ने, प्रदेश खारेज उहाँको यो संविधान यो उहाँले वृत्तामा पाउनुभएको हो। यो संविधान जारी गराउनको लागि यो मुलुकको कैयौँ पुस्ताले सङ्घर्ष गरेको छ, ज्यान गुमाएको छ, हजारौँ मान्छेहरू चाहिँ निर्वासित भए, उनीहरूको घरबार विहीन भए, उनीहरूले चाहिँ निरन्तर सङ्घर्ष गरे। त्यो सङ्घर्षको उपज हो यो संविधान, यो लोकतन्त्र। तपाईँहरू त ऱ्याप गीत गाउँदै हुनुहुन्थ्यो, रवि लामिछानेजी तपाईँ त अमेरिकामा चाहिँ के छ भने त्यहाँ पनि ठगी धन्दामा इन्भल्भ हुनुहुन्थ्यो, तपाईँको कुनै योगदान छैन। तर यहाँ मान्छेहरूले लडेका छन्, भिडेका छन्, रगत बगाएका छन्। तपाईँहरूले चाहिँ के छ भने एउटा सित्तैमा यो लोकतन्त्र चाहिँ प्राप्त गर्नुभएको छ र लोकतन्त्रले दिएको अधिकारलाई प्रयोग गरेर तपाईहरुले लोकतन्त्रमाथि प्रहार गर्दै हुनुहुन्छ। यही मिडियाले तपाईलाई हिरो बनायो, त्यही मिडियामाथि तपाईँ प्रहार गर्दै हुनुहुन्छ। यस्तो नगर्नुहोस्। त्यसकारण के छ भने सरकारको यो 100 दिनको सुरुवात नै कसरी भएको छ भने मिडियामाथि आक्रमण भएको छ, लोकतन्त्रमाथि आक्रमण भएको छ, नागरिकहरूको आवाजमाथि आक्रमण भएको छ। र तपाईँ पत्रकार बन्धुहरू जो चाहिँ एउटा फेयरलेसली सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ आर्थिक नाकाबन्दी भनेको के हो भने त्यो तपाईँहरूले डेथ पेनल्टी दिएको हो, मृत्युदण्ड दिएको हो। संविधानले भनेको छ कि कुनै पनि मिडियालाई प्रतिबन्धित गर्न पाइँदैन, त्यसको दर्ता खारिज गर्न पाइँदैन। तर यो विज्ञापन खोसेर आर्थिक नाकाबन्दी गरेर यो अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ अधिकार, तपाईँले चाहिँ मृत्युदण्ड दिएको हो। त्यो कुरा चाहिँ हामीले हेक्का राख्नु जरुरी छ। यो सरकार आयो, 100 दिनको कुराहरूमा के दियो त? 100 दिनमा आउने बित्तिकै प्रधानमन्त्रीजीले पहिला चाहिँ उहाँले धेरै ठुल्ठुलो बाचा गर्नुभएको थियो कि गरिबलाई हामीले राहत दिनेछौँ, गरिबीको सबभन्दा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सुकुम्बासीहरूलाई चाहिँ बुलडोज गरियो। आज ती गरिबका छोराछोरीहरू स्कुल जान पाएका छैनन्, मान्छेहरू आत्महत्या गर्दैछन्, बिरामी परेका छन्। आज चाहिँ के छ भने ज्येष्ठ नागरिकहरू छन्, महिलाहरू छन्, तिनीहरूको चाहिँ सुरक्षा चाहिँ गर्ने कुनै सरकारले कुनै अभिभावकत्व ग्रहण गर्न सकेको छैन। त एकपछि अर्को यो प्रहार हुँदैछ, लोकतन्त्रमाथि प्रहार हुँदैछ। त्यसकारण 100 दिनमा उहाँहरूले चाहिँ यो जुन भन्नुभएको छ कि 100 दिन सुनौला 100 दिन भनेर, यो सुनौला 100 दिन तपाईँहरू सत्तामा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ, तपाईँहरूले सित्तैमा चाहिँ के छ भने यो सत्ताको स्वाद चाख्न पाउनुभएको छ। तपाईँको लागि यो सुनौला दिन होला, तर आज आम नागरिकको लागि, गरिबीको रेखा मुनि रहेका जनसङ्ख्याहरूको लागि, बेरोजगार युवाहरूको लागि यो चाहिँ एउटा 100 दिन भनेको यो एउटा कालो कालो समय हो, यो ब्ल्याक डे हो, यो चाहिँ कालरात्रि जस्तो रह्यो। र तपाईँहरूले 100 दिनभित्र 100 महिनामा गर्ने भन्दा बढी चाहिँ ड्यामेज गर्नुभयो। जति ड्यामेज चाहिँ के छ भने 100 महिनामा हुन सक्दैन थियो, त्योभन्दा बढी ड्यामेज तपाईँहरूले चाहिँ यो 100 दिनमा गर्नुभयो। तपाईँहरूले चाहिँ नागरिकका अधिकारमाथि आक्रमण गर्दै हुनुहुन्छ, स्वतन्त्रतामाथि आक्रमण गर्दै हुनुहुन्छ र मुलुकलाई चाहिँ फेल्ड स्टेटको रूपमा लैजाँदै हुनुहुन्छ। तपाईँले के गर्नुभएको छ भने अख्तियार जस्तो एउटा इन्स्टिट्युसन, हालाकि अख्तियारको जुन यो आयुक्तहरू छन्, म यिनीहरूको कुनै फ्यान होइन, मैले यिनीहरूलाई पनि गैर संवैधानिक तरिकाले यिनीहरूलाई नियुक्त गरिएको थियो, मैले नै रिट लिएर गएको थिएँ। तर अब अहिले अख्तियारको इन्स्टिट्युसन त हो, त्यसलाई चाहिँ के छ भने सल्लाहकार उहाँका चाहिँ पिएहरूले, त्यो पिएको के हैसियत छ? पिएलाई संविधानले चिन्छ, कानुनले चिन्दछ? आज यो नेपालमा चाहिँ के छ भने द्वैध शासन, पिएहरूको शासन जारी छ, जुन पिएलाई जनताले चिनेको पनि छैन। त्यो पिएको बारेमा हामीले नाम पनि सुनेका छैनौँ। तर के छ भने उहाँका होके बैठके आसेपासेलाई चाहिँ उहाँले आफ्नो कम्प्युटर अपरेटरलाई गएर मन्त्री बनाइदिनुहुन्छ, त्यसलाई टिकट दिनुहुन्छ र तिनै चाहिँ के छ भने यो स्वकीय सचिवहरूले गरेको शासन जस्तो देखिन्छ। आज मन्त्रीहरूको पनि कुनै हैसियत छैन, किनभने प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीको जुन पिए छ त्यसले चाहिँ मन्त्रीहरूलाई डाइरेक्ट निर्देशन दिन्छ। यो कुरा चाहिँ शिशिर खनालजीले यो कुरा पब्लिकली बोल्नुभएको छ कि प्रधानमन्त्रीको सल्लाहकार र हाम्रो बिचमा सहमति भयो कि यो चाहिँ ठेका रद्द नगर्ने, जर्मन कम्पनीलाई दिएको। भनेपछि पिए र तथाकथित सल्लाहकार जोसँग सल्लाह दिन सक्ने कुनै चाहिँ अब कति ज्ञान छ के छैन त्यो हामीलाई थाहा छैन, उनीहरूको चाहिँ बौद्धिक ज्ञान चाहिँ राष्ट्रले जान्न पाएको छैन, कुनै राष्ट्रको चाहिँ चिनेका जानेका पर्सनालिटिजहरू होइन तिनीहरू। राष्ट्रले कुनै एउटा हुन्छ नि जस्तो नाम चलेको एउटा यसले यो किताब लेख्यो, यस्तो चाहिँ बौद्धिक योगदान दियो भन्ने हुन्छ नि त। त ती के विषयका जानकार हुन्, किन उनीहरूलाई सल्लाहकार बनाइएको छ भन्दाखेरि के छ भने अहिले यो आसेपासे तन्त्र। आज मुलुक यत्रो चाहिँ के छ भने आर्थिक सङ्कटमा छ, राज्यको खजाना खाली भइसकेको छ, तर एउटा एउटा मन्त्रालयमा 9-9 जना सल्लाहकार भनेको चाहिँ के हो भने ती सबै आफ्ना आसेपासे हुक्के बैठके आफ्ना नातेदारलाई चाहिँ के छ भने त्यहाँ चाहिँ सल्लाहकार बनाइँदैछ। तिनीहरूलाई चाहिँ विशेष श्रेणीको अरे। अब मन्त्रालयका सचिवहरूको मुख्य सचिवको के काम? अब त तिनै पिएले तिनै तथाकथित सल्लाहकारले त आदेश जारी गर्ने भए। मन्त्रीहरूको पनि, सांसदको त कुनै हैसियतै छैन। सांसदले कहिले मन्त्रीलाई पनि भेट्न पाउँदैन। उनीहरूलाई भनिएको छ तिमीहरू बाहिर नबोल्नु है, उनीहरूको मुख प्रतिबन्धित गरिएको छ। एउटा नौटङ्की गरियो राजनीतिक एउटा महाधिवेशनको, त्यो महाधिवेशनमा के भयो? अब सभापतिको निर्वाचन भइसक्यो, डेलिगेटहरूको चाहिँ टुङ्गै छैन, त्यसो नि चाहिँ निर्वाचन हुन्छ। अनि आज एउटा लिस्ट यो यो जित्यो भनेर प्रकाशित गर्छ, अर्को दिन चाहिँ फेरि होइन यो त होइन रहेछ, अर्कै मान्छे पो निर्वाचित रहेछ भन्छ। अब एकजना हाम्रो कानुन व्यवसायी नै मित्र हुनुहुन्छ, मेरो परम मित्र हो, उहाँ अहिले रास्वपामा गएर उहाँ पनि सांसद हुनुभएको छ। उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो, मलाई एउटा माया पनि लाग्यो। उहाँले भन्नुहुन्छ कि हामीले त त्यो कुनै कति भोट मेरो आयो हामीले हेर्न पनि पाएको छैन। अब चाहिँ के छ भने एउटा पार्टीको संरचनालाई पनि कमजोर गरियो, त्यहाँ कुनै इनर पार्टी डेमोक्रेसी केही पनि भएन। 3 दिनको अधिवेशन 6 दिन लगाइयो। एउटा कार्टुन मैले कहीँ पढेको थिएँ, बडो घत लाग्दो कार्टुन रहेछ। बालेनजीले भनेको थिए कि 2 वर्षमा बनाउने बाटो यदि बनेन भने त्यसलाई रुखमा बाँध्नुपर्छ। 3 दिनको अधिवेशन 6 दिन लगाउनेलाई चाहिँ के गर्ने भनेर एउटा चाहिँ कार्टुन मैले पढेको थिएँ। बडो ट्यालेन्ट, मैले कार्टुनिस्टको नाम बिर्सेँ। हो, यस्तो कार्टुनिस्टको पनि बडो योगदान हुँदो रहेछ। त्यसले चाहिँ पिपुललाई चाहिँ के छ भने एउटा झकझक्याउँदो रहेछ। एउटा टक्क धेरै लामो एउटा चाहिँ लेख लेख्नु परेन, त्यति भनिदिँदाखेरि पनि कुरो बुझिन्छ। भनेपछि यो सरकार चाहिँ अब एउटा निरन्तर चाहिँ के छ भने असफलताको बाटोमा गयो। के पायो त जनताले? जनताले चाहिँ के छ भने यत्रो ठुलो, हेर्नुहोस्, हिजो चरम व्यथिति थियो, भएकै हो, हिजो पनि चरम भ्रष्टाचार भएकै हो, हिजो पनि चाहिँ के छ भने धोखाधडी भएकै हो, हिजो पनि आफ्ना आसेपासेलाई नियुक्ति दिएकै हो, त्यसको विरोध हामीले गऱ्यौँ। तर मान्छेहरूले भन्छ तपाईँ किन बालेनको विरोध गर्नुहुन्छ, किन रवि लामिछानेको विरोध गर्नुहुन्छ? मैले भने म आफ्नो धर्म छोड्छु? मैले हिजो भ्रष्टाचारको विरोध गरेँ, अनियमितताको विरोध गरेँ, व्यथितिको विरोध गरेँ, अनि ओलीजीले गरेको भ्रष्टाचार भ्रष्टाचार हुने, प्रचण्डजीले गरेको भ्रष्टाचार चाहिँ भ्रष्टाचार हुने, उहाँले आफ्नो नातावाद लागू गरेको चाहिँ नातावाद लागू हुने, अनि तपाईँहरूले चाहिँ गरेको भ्रष्टाचार, व्यथिति, नातावाद त्यो चाहिँ के चाहिँ पुण्यको काम हुने, तपाईँहरूको चाहिँ मैले तारिफ गरिदिनु पर्ने। तर एउटा के छ भने अब यहाँको बौद्धिक जमात पनि के छ भने एउटा दासत्वको बाटोमा अगाडि बढिरहेको छ। अहिले मैले देखिरहेको छु दुई थरीका मान्छेको जमात, किनभने हिजो मैले सोसल मिडिया हेर्दै थिएँ, धेरै मान्छेहरूले चाहिँ यो सरकारको बडो जय जयकार बढाइ गर्दै थिए, धेरै बुद्धिजीवीहरू मैले चिनेका अनुहारहरू पनि थिए। त एक थरीलाई चाहिँ के छ भने अब हिजो घुस भ्रष्टाचार प्रत्यक्ष रूपमा गरेका छन्, उनीहरूलाई के छ भने समातेर थुन्देला भन्ने त्रासले पनि सरकारको चाहिँ जय जयकार गर्दैछ। एक थरी एउटा क्याटेगोरी त्यो छ। अब अर्को क्याटेगोरी के छ भने किनभने 1500वटा सिट त खाली गरियो, हेर्नुहोस् है, 1500 सिट खाली गरियो। 1500 सिट खाली भएपछि अब त सबैले त्यहाँ राल काटिरहेछन् आफूलाई बुद्धिजीवी भन्नेहरू, र मलाई नियुक्त गरिदिन्छ कि भनेर चाहिँ के छ भने सरकारको पक्षमा लेखिरहेको छन्, बोलिरहेको छन्, हामीलाई गाली गलौज गरिरहेका छन्। तर हाम्रा बुद्धिजीवी मित्रहरू तपाईँहरू चाहिँ ढुक्क रहनुहोस्, बालेनजीले जस्तै म पनि भन्छु तपाईँहरू पनि ढुक्क रहनुहोस्, तपाईँहरूले कुनै पद पाउनेवाला छैन, तपाईँहरूको चाकरी तपाईँहरूको चाहिँ यो सबै खेर जानेवाला छ। हामीले देखेका छौँ अलिकति काङ्ग्रेसको ब्याकग्राउन्ड भएको व्यक्ति हाम्रो चाहिँ अमरेशजीको उहाँको हालत के भयो होइन? अब किनभने उहाँको चाहिँ के छ भने हिजो पनि अब उयो थुतुनाको के भन्छ चित्राको मुखै बैरी बोलिहाल्नुहुन्छ। अब अहिले त उहाँको त हिजो उहाँ चाहिँ के छ भने महानायक हुनुहुन्थ्यो भनेर उहाँलाई चाहिँ प्रचारित गरियो, बालेनजीलाई उहाँले प्रचारित गर्नुभयो, तर उहाँको बारेमा पनि चाहिँ के छ भने हो उहाँ त बडो स्वच्छ छविको यस्तो यस्तो भनियो। अब अहिले म सुन्दैछु उहाँलाई नै मुद्दा चलाउला कि जस्तो छ, उहाँ नै त्रासमा हुनुहुन्छ।
किनभने अलिकति विरोध गर्ने बित्तिकै अब चाहिँ उहाँमाथि पनि आक्रमण भयो। उहाँको कुनै पनि, उहाँ त यस्तो स्थिति बनायो कि उहाँ चाहिँ चितवन पनि जान सक्नु भएन। मनिष झाको हालत हामीले देख्यौँ नि, ग्याङअप गरेर उनलाई चाहिँ हराइयो, बाँकी सबै रुँदै फर्के हरू। के छ भने अब उनीहरू कुनै पदै छैन। एक थरी मान्छेहरूको लिस्ट बाँडियो, यही यही जिताउने हो, त्यही त्यही जित्यो, बाँकी चाहिँ बिचराहरू रुँदै फर्के। धेरै ठुलो महत्त्वाकांक्षा लिएर राजसभामा गएका थिए, काङ्ग्रेसमा एमालेमा लागेका हिजो व्यक्तिहरू, आज म तिनीहरूलाई कहीँ देखिरहेको छैन। उनीहरू कोही महामन्त्री पनि भएनन्, कोही उपसभापति पनि भएनन्। अब एकजना स्वर्णिम बाग्लेजीलाई छोडेर, अब स्वर्णिम बाग्लेजीमा चाहिँ त उहाँको चाहिँ अब अर्थशास्त्रको विद्यावारिधि के हो कसो हो त्यो पनि जानकार होला नै होला। तर एउटा कुरा चाहिँ म स्पष्ट रूपमा एउटा चाहिँ दावाका साथ भन्न चाहन्छु कि चाकरीको विधामा उहाँको चाहिँ विद्यावारिधि चाहिँ त्यसमा चाहिँ कसैले क्वेसन गर्न सक्दैन। किनभने हिजो उहाँको लागि चाहिँ शेरबहादुर देउवा र आर्जु राणा उहाँको लागि चाहिँ मातापिता हुनुहुन्थ्यो, भगवानको अवतार हुनुहुन्थ्यो। अहिले उहाँको लागि चाहिँ के छ भने उहाँले त रवि लामिछानेमा बिपीको अवतार देख्न थाल्नुभयो। बालेनमा उहाँले चाहिँ अब कसको अवतार हेर्नुभयो त्यो उहाँले भन्नुहोला। त बालेन र रवि चाहिँ उहाँको लागि अब अहिलेको यो पृथ्वीमा कुनै सर्वश्रेष्ठ पुरुषहरू छन् भने त्यो रवि र बालेन हुन् र त्यो कुरा उहाँले गरिरहनु भएको छ। त्यस कारण चाहिँ के छ भने सुशासनको कुरा गरियो, तर उहाँले के छ भने पानाका पाना, ठेलीका ठेली त्यो करको दर भएको कुरालाई हेरफेर गरियो, त्यो पानै गायब पारियो। यही हो सुशासन। हिजो चाहिँ जनार्दन शर्माले त्यो गरे, त जनार्दन शर्माको अर्को अवतार चाहिँ रवि लामिछानेजी प्रकट हुनु, यो के अरे स्वर्णिम बाग्ले हुनुहुन्छ, उहाँले पनि अर्को व्यक्ति प्रस्तुत हुनुभयो। अरू त्यति मात्र होइन, बिवाइडी गाडीमा के भयो? जानकारहरूले भन्छन् कि 2 अरब रुपियाँ घोटाला भयो। अहिलेसम्म हामीले पुराना दलहरूले पनि घुस खान्थे, त पहिला पहिला त लाख साखको कुरा सुनिन्थ्यो, यति लाख उति लाख, त्यसपछि करोडको कुरा आयो, अरबको चाहिँ त सुनिया थिएन है। यही सरकार आएपछि हामीले घुस पनि कमिसन पनि अरब अरबमा हुँदो रहेछ भन्ने कुरो चाहिँ अब हुन त मेरो जानकारी कम पनि हुनसक्छ, अहिले चाहिँ त्यो जोस मिडियामा त्यस्तो कुरो पनि आउन थाल्यो कि अरब अरब रुपियाँको चाहिँ घोटाला आउन थाल्यो। भनेपछि सुशासनको कुरा कहाँ गयो त भन्ने बेलामा अनेक कुरा गरियो कि होइन अब त फ्री कम्पिटिसनमा हुनेछ। त तपाईँहरूले पनि न्युज पढ्नुभएको होला, त्यो न्युजमा के छ? हाइएस्ट मार्कको भएको व्यक्तिलाई चाहिँ नियुक्ति दिएको छैन, न्यून चाहिँ मार्क आएको नम्बर आएको व्यक्तिलाई चाहिँ नियुक्ति प्रदान गरिएको छ। म त सुन्दैछु कि आफ्ना नातागोता पनि, अब किन नाम लिउँ म, आजैको न्युज छ, आफ्नो चाहिँ के छ भने दाजुभाइ दिदीबहिनीहरूलाई पनि नियुक्ति हुने काम हुँदैछ। अब भनेपछि यो त त्यो यो पहिलाको राजनीतिक दलहरूलाई त बदनाम हुनलाई पनि उहाँहरूलाई चाहिँ के छ भने 20औं वर्ष लाग्यो। तर जुन तीव्र गतिमा हेर्नुहोस् यो चाहिँ के छ भने 100 दिनमा अब उहाँलाई चाहिँ म ओली र देउवाभन्दा बढी खराब भइसके, प्रचण्डभन्दा बढी खराब त म भन्न अहिले अलिक भन्न मिलेन। त मलाई लाग्छ करिब करिब त्यही हाराहारीमा उहाँहरूको पनि बदनाम भइसक्नुभयो। त्यही हाराहारीमा उहाँहरूको चाहिँ के छ भने काला करतुतहरू अब उजागर हुन थालिसक्यो। त्यस कारण अब स्थिति कहाँ पुग्यो, कहाँ जनताको जुन एक्सपेक्टेसन थियो, हाई एक्सपेक्टेसनका साथ, हाई होपका साथ जनताले चाहिँ के छ भने यो सरकार, यो पार्टीलाई भोट हालेका थिए। आज त मतदाताहरू निराश छन्, आज मतदाताहरू हताश छन्। आज बिहानै मैले एउटा न्युज पढ्दै थिएँ, आज बिहान या हिजो न्युज के थियो भने यो डिफेन्डर गाडीको जुन कुरो छ नि, बालेनजीले नै डिफेन्डर गाडी चुनावको ताका चढ्नु भएको थियो, त्यो बेला यो न्युज बाहिरिएको थियो कि यस्तो 7-8 वटा गाडीहरू चाहिँ बिना ट्याक्स बिना भन्सार छली गरेर चाहिँ भित्र्याइएको छ। अहिले अख्तियारले मुद्दा करिब करिब प्रिपेयर भइसकेको थियो, सार्वजनिक सञ्चार माध्यममा आएको खबर। त्यसपछि प्रधानमन्त्री कार्यालयको कुनै पिएले, अब यहाँ त संवैधानिक निकायलाई चाहिँ अब चाहिँ पिएले चलाउने दिन आयो, यति ठुलो दुर्दशा चाहिँ नेपाली जनताले कहिले पनि देखेका थिएन। संवैधानिक निकाय जो संवैधानिक अङ्ग हो, जसको सुनवाई, जसको नियुक्ति चाहिँ संवैधानिक परिषदले गर्दछ र जसको सुनवाई, जसको संसदीय सुनवाईको प्रक्रिया चाहिँ उत्तीर्ण गरेर अनि बल्ल संवैधानिक निकायमा मान्छे नियुक्त हुन्छ। आज त्यसलाई एउटा पिएको फोनले चाहिँ के छ भने त्यसलाई निर्देशन दिन्छ, पिएले निर्देशन दिन्छ। यो त हामीले सुनेका थियौँ कि दरबारको एउटा चाहिँ पिए पञ्चायतकालमा त्यो चाहिँ प्रधानमन्त्रीभन्दा बढी पावरफुल छ। अब अहिले फेरि चाहिँ के छ भने अर्को दरबार तन्त्र लागू भइसक्यो। अब अहिले चाहिँ एउटा उनको पिए, बालेनको पिए चाहिँ के छ भने मन्त्रीभन्दा बढी पावरफुल छ। आज त्यो बालेनको पिए यो जुन संवैधानिक निकायहरू छन् त्यसको पदाधिकारीभन्दा बढी पिए बढी चाहिँ के छ भने पावरफुल छ। हामीले हिजो ओलीको बेला मैले नै मुद्दा हाले, जसरी चाहिँ यो उसमा नियुक्ति गरिएको थियो आफ्ना आसेपासेहरूलाई संवैधानिक निकायहरूमा, र अहिले के बालेनजीले के गर्नुभयो? उहाँले चाहिँ के हो भने एउटा सर्वोच्च अदालतको रजिस्ट्रार, त्यो रजिस्ट्रार चाहिँ सिटिङ रजिस्ट्रारलाई चाहिँ संवैधानिक निकायको प्रमुख बनाउन मिल्छ? कुन चाहिँ संविधानले त्यो मिल्छ? सिटिङ चाहिँ के छ भने, तर यसको पछाडिको कारण पनि बुझ्नु जरुरी छ। के बुझ्नु जरुरी छ भने, किनभने हिजो जब चाहिँ चौथो वरीयताको व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गरियो अनि मैले नै सर्वोच्च अदालतमा रिट लिएर गएको थिएँ। यिनै महान मानबहादुर कार्कीजी हुन् जसले रिटलाई दर्ता गर्न इन्कार गर्नुभयो। त्यसको विरुद्धको चाहिँ दरपिट आदेश बदर गरी पाऊँ भन्ने निवेदनलाई पनि दर्ता गर्न इन्कार गर्नुभयो। आज त्यसै कारणले उहाँलाई पुरस्कृत गरिएको छ। अरू कुनै कारण छ? अर्को कुनै कारण छैन, त्यही एउटा कारण हो। भनेपछि अब निर्वाचन आयोगलाई के बनाइयो? हेर्नुहोस्, निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष भएन भने लोकतन्त्र मर्छ। किनभने निर्वाचनमै निर्वाचन आयोगले एउटा धाँधलीपूर्ण तरिकाले चुनाव गरायो भने के हुन्छ त्यो चुनाव? त्यसले चाहिँ जितेकोलाई हारेको, हारेकोलाई जितेको गरिदियो भने के होला हालत होला? प्रधानमन्त्रीका रुलिङ पार्टीको सबै मान्छे जितेको भन्देला। हामीले देखेका छौँ नि, मुशर्रफले पनि चुनाव गराएका थिए नि, के भएको थियो त्यसको परिणाम? निर्वाचन आयोगलाई कब्जा गरियो र त्यहाँ कसलाई राखियो भने पुरस्कृत कि रिटै दर्ता नगर्ने एउटा व्यक्ति जो यति अनैतिक र बेइमानी ढङ्गले आफ्नो कानुनी कर्तव्य पुरा गर्दैन। रजिस्ट्रारको चाहिँ काम चाहिँ न्यायाधीशको काम होइन। अब प्रशासनिक अफिसरहरू उसका आएको जुन रिटहरूको चाहिँ दर्ता गर्नुपर्छ, बेन्चमा पेस गर्नुपर्छ, त्यो उसको दायित्व हो। त त्यो मनुष्यले के गर्यो? त्यो मनुष्यले रिट नै दर्ता गरेन, सर्वोच्च अदालतै छोडेर हिँड्यो। त्यो बेलाको चाहिँ के छ भने कामु प्रधान न्यायाधीशज्यूले पनि आदेश जारी गर्नुभयो, त्यो आदेशको पनि अवज्ञा भयो। आज त्यस्तो मान्छेलाई चाहिँ के छ भने तपाईँ प्रमुख निर्वाचन आयुक्त बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँको प्रमुख यो चाहिँ निर्वाचन आयोग अब कब्जा भइसक्यो। अब निर्वाचन आयोगले निष्पक्ष चुनाव गराउँछ भन्ने कुरा समाप्त भइसक्यो। अख्तियारमा त तपाईँले अख्तियारको चाहिँ प्रमुखहरूलाई सारालाई चाहिँ प्रधानमन्त्री कार्यालयमा थुनेर यसलाई मुद्दा चला, यसलाई नमुद्दा चला, मेरो मुद्दा नचला अरूको मुद्दा चला भनेर तपाईँका पिएहरूले चाहिँ के छ भने थुनामा राख्छन्। भनेपछि अख्तियार समाप्त भयो, निर्वाचन आयोग समाप्त भयो। र त्यति मात्र होइन, मानवाधिकार आयोग अर्को एउटा कमिसन छ। त्यो मानवाधिकार आयोगले यी सबै मनुष्यहरूलाई यिनीहरूले चाहिँ आगजनीमा, सिंहदरबार जलाउनेमा यिनीहरूको प्रत्यक्ष चाहिँ सहभागिता छ भनेर चाहिँ उसले रिपोर्ट प्रकाशित गरेको छ। त्यो रिपोर्ट पनि सार्वजनिक गरिँदैन र त्यो रिपोर्ट चाहिँ कार्यान्वयन गरिँदैन। अहिले नेपाल चाहिँ अन्तर्राष्ट्रिय एउटा स्क्यानरमा परिसक्यो, रडारमा परिसक्यो। यो मानवाधिकार आयोग भनेको यो गौरीको आयोग होइन, यो एउटा कन्स्टिट्युसनल बडी हो। यसले दिएको चाहिँ जुन आदेश, जुन चाहिँ प्रतिवेदन हो, यसले गरेको जुन सिफारिस हो, त्यसको सिफारिसहरू चाहिँ कार्यान्वयन गर्नु चाहिँ के छ भने यो चाहिँ राज्यको कर्तव्य हो। फौजदारी मुद्दा चलाउनु भनेको व्यक्तिलाई तपाईँ मन्त्री बनाउँदै हुनुहुन्छ। नाटक तपाईँले के गर्नुभयो भने उसको बारेमा चाहिँ गम्भीर आज भट्टलाई, दीपक भट्टलाई मुद्दा चलाइयो, त्यससँगको डाइरेक्ट लिङ्केजेस भएको सबै कुराहरू देखियो।
त्यसपछि उनलाई चाहिँ राजीनामा गरियो, तर एउटा छानबिनको नाटक गरियो, आफ्ना आसेपासे राखेर छानबिन समिति बनाइयो, त्यो रिपोर्ट पनि प्रकाशित गरिएन र पुनः उनलाई मन्त्री बनाइयो। जबकि त्यसपछि मलाई त लागेको थियो अब त बन्दैन होला, किनभने त्यो बेला त मानवाधिकार आयोगको चाहिँ रिपोर्ट प्रकाशित भएको थिएन, त्यो सार्वजनिक भएको थिएन। त्यसपछि त्यो सार्वजनिक भएपछि पनि हेर्नुहोस्, यही हो सुशासन। फौजदारी मुद्दामा हेर्नुहोस्, आज चाहिँ सिंहदरबार मात्रै जलाइएको थिएन, त्यो राष्ट्रको सम्मानलाई जलाइएको थियो, राष्ट्रको चाहिँ सार्वभौम सत्तालाई जलाइएको थियो, सर्वोच्च अदालत जलाइएको थियो। संसारमा यति धेरै जहाँ पनि आन्दोलन हुन्छ कहीँ पनि सर्वोच्च अदालत जलाइँदैन, कहीँ पनि न्यायालय जलाइँदैन। जनताको चाहिँ न्यायको हक खोसिएको थियो। आज पनि धेरै मेरा क्लाइन्टहरू छन्, उनीहरूको फाइलै जलेको छ। अब फाइल कहाँबाट ल्याउने? उनीहरूको न्यायको हक खोसिएको छ, किनभने आफ्ना चाहिँ के छ भने फाइलहरू जलाउनको लागि त्यो काम गरियो। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ के छ भने आज यो नै हो सुशासन। साइबर सेनाहरू क्रिएट गरेर हामीलाई गाली गलोज गराइन्छ, हामीमाथि आक्रमण हुन्छ, भल्गर शब्दहरूको प्रयोग हुन्छ। यो भनेको त सामाजिक रूपमा फासिस्ट एलिमेन्ट हो यो, जसले चाहिँ के छ भने सामाजिक सञ्जाललाई असामाजिक तत्त्वहरूले कब्जा गरेका छन्, सोसल मिडियालाई अनसोसल मिडिया बनाइसक्यो। साँच्चीकै भन्यो भने नेपालको चाहिँ समाजको लागि योभन्दा ठुलो थ्रेट केही पनि हुँदैन। आज दिदीबहिनीहरू छन्, उनीहरूले आफ्नो आलोचनाको कुरा लेख्न सक्दैनन्। योभन्दा लज्जास्पद कुरा के हुन्छ? आज हाम्रो दिदीबहिनीहरूले आफ्नो केही कुरा आलोचना सरकारको केही गर्यो भने बलात्कारको धम्की आउँछ र हामी चुप लागेर बस्छौँ। सरकारले केही कारवाही गर्दैन, साइबर क्राइम उसमा गएर उजुरी लिने गयो भने त्यो उजुरी समेत दर्ता हुँदैन। यो त पञ्चायतकालभन्दा पनि वर्स भइसक्यो। यो त साँच्चीकै भन्यो भने त राज्य चाहिँ क्याप्चर भइसक्यो। योभन्दा वर्स चाहिँ अब योभन्दा वर्स अर्को केही हुन सक्दैन। भनेपछि यस्तो स्थिति आज मुलुकको चाहिँ सफोकेसन बनाइएको छ। आज चाहिँ के छ भने सरकारको प्रति अलिकति आलोचना गर्ने मिडियाहरूलाई चाहिँ के छ भने अब एकजना मिडियालाई त पक्राउनै गरिएको, पक्राइ गर्यो, जेलै गरिदियो। त्यस्ता धेरै मिडिया म्यानहरूलाई चाहिँ के छ भने थ्रेट गरिएको छ। र अहिले चाहिँ के छ भने मिडिया चाहिँ सेल्फ सेन्सरसिपमा छ। अब केही भएर समाते थुन्देला, कोही बोल्ने हुँदैन भनेर चाहिँ मिडियाहरू पनि आफै एउटा सेल्फ सेन्सरसिपमा एउटा चाहिँ आएको छ। हेर्नुहोस्, सर्वोच्च अदालत कब्जा गरियो, चौथो वरीयताको व्यक्तिलाई प्रधान न्यायाधीश बनाइयो, त्यसको विरुद्धको रिट पनि दर्ता गरिएन र संसदलाई पनि चाहिँ के छ भने बेकम्मा बनाइयो। उहाँहरू भन्नुहुन्छ हाम्रो 2/3 बहुमत छ। 2/3 बहुमतको के अर्थ छ? तपाईँहरू के गर्नुहुन्छ भने सारा चाहिँ कानुन झन्डै झन्डै 150वटा कानुन चाहिँ अध्यादेश मार्फत चाहिँ तपाईँले चाहिँ संशोधन गर्नुहुन्छ र 1500 व्यक्तिहरूको चाहिँ उनीहरूको चाहिँ जब खोसिएको छ, त्यसमा उपकुलपतिहरू पनि थिए। एउटा चाहिँ के छ भने युनिभर्सिटी भनेको एउटा अटोनोमस बडी हो, त्यसलाई यसै खोज्न मिल्छ र फिक्स कार्यकाल दिएको हुन्छ। जस्तो एक्जिक्युटिभहरूको चाहिँ फिक्स कार्यकाल दिएको हुन्छ। अब अहिले के गरिएको छ भने सबै आफ्ना आसेपासे नातागोताको मान्छेहरू, कमसल व्यक्तिहरूलाई चाहिँ के हो भने अहिले ल्याएर चाहिँ के छ भने नियुक्ति प्रदान गरिएको छ। र त्यस कारण चाहिँ के छ भने आज बुद्धिजीवीहरू तछाड मछाड भएर चाहिँ के छ भने सरकारको चाहिँ जय जयकारमा लागेको छन्। त यो पनि एउटा टेक्निक हो। मलाई धेरै उसले भन्थे यो रास्वपाको मान्छेहरूले, अब उनीहरूले पहिला मुद्दा हाल्ने हाल्ने भन्थे, किनभने हामीले यसरी हराइयो, हामीलाई चाहिँ त गैर कानुनी तरिकाले हराइयो, ट्रान्सपरेन्ट भएन भनेर मलाई भने। ल ठिकै छ, मुद्दा हाल नि त। पछि उनीहरूलाई के छ भने ललिपप के दियो भने होइन, तिमीहरूलाई अरू अरू नियुक्ति गराइने छ, तिमीहरूलाई चाहिँ स्थानीय निर्वाचनमा चाहिँ टिकट दिइनेछ भनेर अब एउटा एउटा ललिपप चाहिँ बाँडिरहेछ सबलाई। मान्छे हेर्नुहोस् कि त आशमा छ कि त त्रासमा छ। र अब एउटा चाहिँ के छ भने अवसरवादीहरूको एउटा झुन्ड, अवसरवादीहरूको एउटा चाहिँ धेरै ठुलो झुन्ड अहिले यो तयार भएको छ। र सरकारमा बसेका व्यक्तिहरू विचारविहीन छन्, यिनीहरूसँग कुनै भिजन छैन। यो 90 दिनमा के चाहिँ एउटा नयाँ डिरेक्सन दिए त? केही पनि नयाँ डिरेक्सन भएन। 90 दिनले 90 100 दिनले सरकारले चाहिँ के छ भने कुनै डिरेक्सन लिन सकेन। सरकार चाहिँ के छ भने विचारविहीनहरूको, भिजनलेस व्यक्तिहरूको एउटा चाहिँ यो एउटा ऊ देखियो। अहिले उहाँहरूलाई संविधानको जानकारी पनि छ, प्रदेशै खारिज गर्ने अरे। त्यसरी प्रदेश खारिज गर्न मिल्छ? र अहिले सिनेमाको एउटा व्यक्तिलाई उहाँले संविधान संशोधनको टास्क फोर्समा बनाउनु भएको छ, जसको कुनै संविधानविद हो र? कहिले कम अलिकति त लोकलज्जा पनि राख्नु पर्थ्यो नि। कमसेकम सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका व्यक्तिहरू यस किसिमको उसमा चाहिँ संविधान संशोधनको कार्यदलमा हुने गर्छन्। तर अहिले यो के भयो त? त्यो भएन। अहिले चाहिँ के छ, सिनेमाको मान्छेलाई तपाईँले राख्नुभयो भन्दाखेरि मैले देखेको बजेट तपाईँले ल्याउनु भयो, बजेटले गरिबीको रेखामुनि रहेको मान्छेहरूको समस्यालाई कहीँ सम्बोधन गरेको छैन। आज मुलुकमा गरिबी झन्झन बढ्दैछ, बेरोजगारी झन्झन बढ्दैछ। सुकुम्बासीहरूमाथि त तपाईँले प्रहार गरि नै सक्नुभयो। त्यस कारण यो जुन स्थिति छ, हामी नागरिक समाजका व्यक्तिहरू हामीले चुप लागेर बस्नु हुँदैन। हामीले यदि चुप लागेर यत्रो व्यथितिलाई टुलु टुलु हेरेर बस्यौँ भने, मिडियाको व्यक्तिहरू यसलाई टुलु टुलु हेरेर बस्यो भने त्यो राष्ट्रमाथि धेरै ठुलो गद्दारी हुनेछ। त्यो गद्दारी चाहिँ हामीले गर्नु हुँदैन। हामीले सत्य कुरा बोल्न सक्नुपर्छ। भले चाहिँ हामीमाथि आक्रमण हुनसक्छ, एउटा चाहिँ त्यो आक्रमणलाई पनि हामी सामना गर्न तयार हुन्छौँ। र यदि जुन देशका बुद्धिजीवीहरूले, मिडियाले सरकारका खिलाफ कामहरूको पनि विरोध गर्न सक्दैन, जय जयकार गर्छ, those people they don't deserve democracy. त्यस्तो चाहिँ राष्ट्रलाई चाहिँ के छ लोकतन्त्र चाहिँ को लागि डिजर्भ गर्दैन, त्यो लोकतन्त्रको लायक छैन। किनभने एउटा कुरा के बुझ्नु जरुरी छ भने फ्रिडम is not free. स्वतन्त्रता भन्ने कुरा चाहिँ के छ भने सित्तैमा प्राप्त हुँदैन। You have to pay the price. त्यसको चाहिँ मोल चाहिँ तपाईँहरूले चुकाउनै पर्ने हुन्छ। Eternal vigilance is the price of liberty. तपाईँ यदि आफ्नो स्वतन्त्रता चाहनुहुन्छ भने निरन्तर चाहिँ चनाखो हुनु पर्यो, निरन्तर चाहिँ तपाईँले आफ्नो आवाज चाहिँ मुखरित गर्नु पर्यो। तर आज सरकारले चाहिँ साइलेन्सिङ टेक्निकको आधारमा, साइलेन्सिङ टेक्निकमा यो सरकार छ। त्यसकारण म यो बेलामा यो 100 दिनले 100 महिनामा गर्ने भन्दा बढी धेरै ठुलो ड्यामेज गरिसक्यो। साँच्चीकै भन्यो भने म त्यो 100 दिनको दौरानमा बोल्ने मुडमा पनि थिइनँ, तर अब चाहिँ के छ यति धेरै ठुलो ड्यामेज हुन थाल्यो कि अब चुप लागेर बस्ने यो अवस्था भएन। तर अब चाहिँ के छ भने यो सरकारले गरेका कामहरूको निर्मम समीक्षा हुनैपर्छ, निर्मम समीक्षा हुनैपर्छ। हामी यो देशको लाई पतन भइरहेको ठुलो ठुलो हेर्न चाहँदैनौँ। हाम्रो लोकतन्त्र अपहरित भएको चाहिँ हामी ठुलो ठुलो हेर्न चाहँदैनौँ, हामी त्यो सक्दैनौँ। किनभने लोकतन्त्रको सर्वोपरिता, विधिको शासनको सर्वोपरिता फेसबुकमा हिरोइजम देखाएर मुलुक बन्दैन, फेसबुकबाट सरकार चल्दैन। सरकार चाहिँ के छ भने जनतासँग संवाद स्थापित गर्नु पर्यो। यो चाहिँ नारा दिएर हुँदैन, जनतालाई परिणाम चाहिएको छ, रिजल्ट चाहिएको छ। सुशासनको नारा दिएर हुँदैन। आफ्ना विरोधीहरूलाई, आफ्नो आलोचना गर्ने व्यक्तिहरूलाई एउटा लोकतन्त्रवादीले त्यसलाई सम्मान गर्छ, त्यसबाट आफूलाई सुध्रिने मौका बन्छ। तर एउटा तानाशाहहरूले के गर्छ भने त्यसलाई चाहिँ आफ्नो दुश्मन ठान्छ र त्यसमाथि प्रहार हुन्छन्। अब तपाईँहरू मेरो कुरा अब अहिलेलाई यति नै हो।
प्रश्न उत्तरमा जाउँ हामी अब।
ल, मेरो अहिले कुरा यति नै हो र धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो, धेरै धेरै धन्यवाद।
ल केही छ भने भनौँ है। प्रश्न सुरु गरौँ।
मेरो क्वेसन है आज। जस्तै तपाईँले 100 दिनमा चाहिँ सरकार नाकाम भइसक्यो, अब उँभो लाग्न सक्दैन भनेर भन्नुभयो होइन?
हजुर,
अब तपाईँको विचारमा के लाग्छ, अब यो यही हिसाबले चाहिँ सरकार 5 वर्षसम्म टिक्छ होला जस्तो लाग्छ कि लाग्दैन? भविष्यवाणी पनि भनिदिनु भयो।
अब मलाई लाग्छ यो 5 वर्ष टिक्ने कुरा त अब असम्भवै देखेँ मैले। अब एक वर्ष पनि टिकाउनलाई गाह्रो होला जस्तो छ। किनभने अब एउटा कुरा के हुन्छ भने जनतामा चाहिँ उकुस मुकुस भइसक्यो, सफोकेसन भइसक्यो, मान्छेहरू चाहिँ बाहिर बोल्न डराउँछन्। तर के हो भने मान्छेहरूले प्राइभेटमा सेयर गर्छन्, के गर्ने हामीलाई त अहिले बोल्यो भने प्रतिशोध दिन्छ भन्छन्। त्यस कारण मेरो विचारमा यो सरकारले आफ्नो आयु आफै छोट्याउँदैछ, आफ्नो आयु आफै कटौती गर्ने काम गरिरहेको छ। किनभने डेभलपमेन्ट डेलिभर गर्नु पर्यो। हेर्नुहोस्, सारा अहिले उद्योग धन्दा बन्द भइसके, सारा अहिले मैले एकजना व्यापारीहरूसँग मेरो कुरा हुँदै थियो, उनीहरूले के भन्छन् भने हामी त अब यो देशै छोडेर जाने भइसक्यो, पुँजी पलायन भइरहेको छ। आज यो मुलुकमा विदेशी लगानी आउनु त कता कता, किनभने जेनजी मुभमेन्टको दौरानमा पनि के गरियो भने भाटभटेनी जस्ता सबै बिजनेस हाउसेजहरूलाई जलाइयो, हिल्टनलाई जलाइयो। त्यसपछि यसले एउटा नेगेटिभ मेसेज के हो भने होइन, यो Nepal is not safe for investment. अब अहिले त के छ भने व्यापारीहरूलाई तर्साउने, जसलाई पनि प्रमाणै नभइकन पहिला थुनिदिइहाल्ने, पछि अदालतले हेर्छ त प्रमाणै छैन, तर चाहिँ स्टन्टबाजी गर्नु छ। स्टन्टले मुलुक बन्दैन। तपाईँले चाहिँ के छ भने रुल अफ ललाई फलो गर्नु पर्यो, एभिडेन्स बेस्ड कारवाही हुनु पर्यो। त्यसकारण एभिडेन्सलाई छोडेर, विधिको शासनलाई छोडेर जुन उहाँले काम गर्दै हुनुहुन्छ, त्यसकारण चाहिँ के हो भने यो सरकारले आफ्नो आयु चाहिँ आफै छोट्याउँदैछ र मुलुकको चाहिँ के छ भने अर्थव्यवस्था चाहिँ गम्भीर सङ्कटतर्फ अग्रसर छ। देशको चाहिँ विदेशी लगानी आउनु त कता कता, देशबाट पनि पुँजी पलायन हुँदैछ। आज युवाहरू चाहिँ बेरोजगार हुँदैछन्, देश छोडेर जाँदैछन्। देश छोडेर जाने भनेको त यो चाहिँ अहिलेको गभर्मेन्टमाथि उनीहरूको विश्वास छैन भन्ने देखाउँछ, अहिलेको राज्यमाथि विश्वास छैन भन्ने देखाउँछ। धन्यवाद।
ल अर्को केही?
एउटा यो तपाईँ लगायत पूर्ववक्ताहरूले पनि फाँसीवादको कुरो चाहिँ धेरै गर्नुभएको छ होइन? यो पार्टीमाथि चाहिँ अथवा यो सरकारमाथि तपाईँहरूको यो आरोप हो कि खबरदारी हो?
होइन, यो आरोप पनि हो, खबरदारी पनि हो। किनभने फाँसीवाद भनेको कुनै बाजा बजाएर आउँदैन, यही हो फाँसीवाद। अहिले त सोसल मिडियालाई हेर्नु हो भने एउटा फासिज्मको एउटा देखिन्छ, किनभने यति धेरै इन्टलरेन्स छ, यति धेरै असहिष्णुता छ, त्यसबाट देखिन्छ कि यो फासिस्ट बाटोमा अगाडि। हेर्नुहोस्, यो जुन मिडियालाई प्रतिबन्धित नभनौँ, त्यसको जुन आर्थिक नाकाबन्दी गरियो नि, त्यो पनि एउटा चाहिँ फासिस्ट ट्याक्टिस हो। किनभने त्यो भएपछि त मिडियाले चाहिँ मिडिया त बन्द हुन्छ। मलाई नै कतै पत्रकारहरूले भने हामी त अब यो छापाखानै पत्रिकै बन्द गरेर हिँड्ने स्थिति आइसक्यो भनेपछि यो फासिज्म यसै गरी आउँछ, विरोधलाई दबाइँदैछ। लोकतान्त्रिक हेर्नुहोस्, अदालतलाई कब्जा गरियो। अब हेर्नुहोस्, अदालतलाई कब्जा गरिएपछि के भयो भने अब कर्मचारीको जुन ट्रेड युनियनको राइट्स थियो, जुन संविधानले प्रदान गरेको छ, त्यसमा चाहिँ सर्वोच्च अदालतले दिइसकेको स्टे अर्डर पनि खारेज गरिदियो। विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकार जुन चाहिँ नेपालको संविधानले त्यो अधिकार दिएको छ, त्यसमाथि प्रहार भएको छ। अदालतले त्यसमा हस्तक्षेप गर्न सकिरहेको छैन।
तर यो मूल्याङ्कन अलिकति अलिक चाँडै भएन र सरकारको 100 दिन भर्खर पुग्दैछ, 5 वर्ष लामो कार्यकाल छ।
होइन, 100 दिनमा 100 दिन यस्तो हुन्छ क्या, 100 दिन पनि कस्तो हुन्छ के छ भने एउटा मर्निङ सो the day भन्छ नि, एउटा चाहिँ 100 दिनले एउटा चाहिँ सङ्केत दिइसकेका हुन्छ। यो सरकारको चाहिँ दिशा कुन छ, सरकारको हेर्नुहोस्, सरकारले यो 100 दिन एउटा धेरै ठुलो अपर्च्युनिटी थियो, उसले नागरिकहरूको चाहिँ संवाद स्थापित गर्न सक्नु पर्थ्यो, एउटा पोलिटिक्स अफ होप भन्छ, आशा जगाउन सक्नु पर्थ्यो। अब यो सरकार आएको छ, यसले गरेर देखाउँछ, सुशासनको केही झलक देखाउन सक्नु पर्थ्यो, त खै त उल्टो बाटो हिँडिरहेको छ। तपाईँले जानु छ थानकोट जानुहुन्छ, उता भक्तपुरको बाटो, त कसरी थानकोट पुग्नुहुन्छ?
दिनेशजी, जस्तो हिजोको यतापट्टि दिनेशजी, यतापट्टि जस्तो फाँसीवादकै कुरा गर्नुपर्दा जस्तो हिजोको दिनमा जसरी फाँसीवादका पिता भनिएको अल्बर्टो मोसलिनीलाई जसरी उहाँलाई अन्ततगतमा गएर जसरी उहाँको एक हिसाबमा भन्नुपर्दा जनताले त्यस्तोसम्म ढुङ्गा हानेर प्रहार गरेर उहाँलाई भनौँ न त्यो हविगतमा पुगाए, भोलिको दिनमा यो सरकार पनि कतै त्यस्तो त हुने होइन दिनेशजी?
हजुर, ए ए हजुर हजुर, ए यो चलाउनु भएन, चलाइदिनु न, यो किन पुरै पसिना यो चल्दैन? ए ल भइगयो, छोड। होइन, यस्तो छ, यो फासिस्टको जुन फासिज्म एउटा चाहिँ के छ भने हेर्नुहोस्, एउटा किताबहरू आएको छ, लोकतन्त्रका अध्येताहरूले किताबहरू प्रकाशित गरेका छन् र एउटा किताब आएको छ लोकतन्त्र कसरी मर्छ, how democracy fail भनेर। त्यसमा के भन्छ भने पहिला पहिला चाहिँ कु हुँदाखेरि चाहिँ एउटा चाहिँ सेनाहरू ट्याङ्कहरू बाटोमा देखिन्थे, अब सडकमा ट्याङ्क र सेनाहरू देखिँदैन, तर एउटा साइलेन्ट कु हुन्छ। अहिले नेपालमा मैले देखेको साइलेन्ट कु नेपालमा भइसकेको छ, किनभने एकपछि अर्को नागरिकको अधिकार र स्वतन्त्रता खोसिँदैछ, दबाबहरू बढाइँदैछ, इन्स्टिट्युसनहरू अदालत कब्जा भइसक्यो, अख्तियार कब्जा भइसक्यो, निर्वाचन आयोग कब्जा भइसक्यो, मानवाधिकार आयोगको कुराको उहाँले कुनै सुनवाई नै गर्नुभएको छैन, संसद कब्जा भइसक्यो। संसदमा अब केही संसदले कानुनै बनाउन पाउँदैन, अध्यादेशबाट जे कानुन ल्याइदिए पनि हुन्छ। 1500 हेर्नुहोस्, यो 55 र जुन 30 को ल्याइएको छ नि, यो किन ल्याइएको?
यसको पछाडि एउटा धेरै ठुलो कपटपूर्ण कुरा छ। कपट के छ भने पुराना जति पनि एउटा क्रिम मान्छेहरू थिए ती सबै मान्छेहरूलाई एकैचोटि विदा गर्नलाई र ब्युरोक्रेसीमा चाहिँ के छ भने कब्जा गर्नलाई आफ्ना सारा मान्छेहरूलाई ल्याउनको लागि त्यो गरियो। हामीले फ्री कम्पिटिसन त देख्यौँ नि, अव्वल अङ्क ल्याएकोलाई चाहिँ गर्दैन, त्योभन्दा कम अङ्कलाई ल्याएकोलाई गर्छ। तपाईँ अदालतमा जानु हो भने तपाईँको रिटै दर्ता हुँदैन,
त्रिपाठी सर, मेरो
अनि के गर्नुहुन्छ?
जस्तो सर छ नि, यो पछिल्लो समय चाहिँ हुन त सबै मिडियामा आइसकेका पनि छैन, सरकारले आधिकारिक रूपमा चाहिँ ल्याइसकेका पनि छैन, तर गणतन्त्र विरुद्ध बोल्नेलाई चाहिँ 25,000 जरिवाना र
25,000 होइन, 25 वर्ष कैद
25 वर्ष, सरी, 25 वर्ष जरिवाना सजाय, जेल सजाय गर्ने भन्ने कुरा गरेको छ। यो चाहिँ के यो सही हो या गलत हो, के भन्नुहोस्?
होइन। एउटा कुरा के छ भने म चाहिँ गणतन्त्रवादी हुँ, लोकतन्त्रवादी हुँ, तर एउटा कुरा म के भन्छु भने लोकतन्त्रवादी भएको नाताले, सच्चा गणतन्त्रवादी भएको नाताले म के भन्छु भने म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ, त्यसको लागि म अन्तिम समय लड्नेछु। यो मेरो भनाइ, यो भल्टियरले भनेको थिएँ, तपाईँको विचारसँग मेरो मिल्दैन, म असहमत छु तपाईँको विचारसँग, तर तपाईँले आफ्नो विचार चाहिँ व्यक्त गर्न पाउनु नन भोइलेन्ट तरिकाले, फेरि बन्दुक उठाएर हिंसा गर्न पाइँदैन, तर तपाईँले अहिंसक ढङ्गले चाहिँ आफ्नो विचार व्यक्त गर्न पाउनुहुन्छ र विचार व्यक्त गरेकै कारणले तपाईँलाई चाहिँ के छ भने 25 वर्ष कैद गर्ने, 10 वर्ष कैद गर्ने, 20 वर्ष कैद गर्ने, मुद्दा चलाउने, त्यो पनि गर्न पाइँदैन। त्यो विचार चाहिँ के छ भने विचारलाई विचारले पराजित गर्छ नि त। गणतन्त्र असल विचार हो भने यसले आफ्नो मेरिटमा टिक्छ नि त, यसले जनतालाई एजुकेट गर्छ नि त। तर यो चाहिँ यसलाई चाहिँ के छ भने यो जेलमा राखेर, मुद्दा चलाएर, थुनामा राखेर गणतन्त्र बलियो हुँदैन। यो गणतन्त्रलाई कमजोर गर्ने यो अर्को साजिस हो।
त्रिपाठी सर, मैले सोधेँ एउटा,
हजुर,
जस्तै अहिले नेपालको इतिहासमा 2007 सालदेखि अहिलेको यो जेनजी विद्रोहसम्म आउँदा धेरै परिवर्तन आयो नेपालमा। तर भने जनताको जीवनस्तर जुन यहाँको जुन गाउँको जीवन, ग्रामीण स्तरको गाउँको जीवनको स्तर तलबाट माथि कहिले आएन, तर परिवर्तन धेरै आए होइन। यसमा आउँदै गर्दाखेरि अब यो नेपालमा यो संविधानलाई बाधक बनाइयो होइन, संविधानबाट पनि दुई तिहाईको बहुमत पनि आए होइन। अब यसमा यो बाधक चाहिँ के रहेछ देश बनाउन होइन, जनताको जीवनस्तर उकास्न, जस्तै तपाईँहरू जस्तो बौद्धिक वर्ग, नागरिक समाज होइन, वकिल अधिवक्ताहरू पनि आफू अनुकूलताको सरकार अथवा आफू अनुकूलताको चाहिँ अब प्राइम मिनिस्टरहरू आयो भने चाहिँ उसको बारेमा चाहिँ व्याख्या गरि नै रहने हुन्छ। तर आफू विरुद्ध आयो भने
होइन मैले बुझेँ। यो के हुन्छ भने खालि संविधान बदलेर संविधान भनेको साइनबोर्ड हो, साइनबोर्ड बदलेर केही पनि हुँदैन। तपाईँले यहाँ चाहिँ एउटा बोर्ड टाँगिदिनुहोस्, संसारको सबैभन्दा उत्कृष्ट खाना यहाँ पाइन्छ भनेर बोर्ड टाँग्न सक्नुहुन्छ नि त, तर त्यो डेलिभर गर्नु पऱ्यो नि त, उत्कृष्ट खाना खुवाउन सक्नु पऱ्यो नि त। त्यस कारण चाहिँ के छ भने भन्ने बेलामा चाहिँ साइनबोर्ड परिवर्तन भयो, संविधान परिवर्तन भयो, तर के हो भने त्यसले ल्याउने जुन रिजल्ट हो, किनभने व्यक्तिका पात्रहरू त्यस्तै खराब व्यक्तिहरू आए। त्यस कारण चाहिँ के हुन्छ भने अब हाम्रो पनि कमजोरी हो, नागरिकहरूको पनि कमजोरी हो कि हामीले चाहिँ यिनीहरूलाई खबरदारी गर्न सकेनौँ, यिनीहरूलाई हामीले उत्तरदायी बनाउन सकेनौँ, यिनीहरूलाई हामीले दण्डित गर्न सकेनौँ, त्यो हाम्रो पनि कमजोरी हो। तर एउटै कुरा के हो भने म के भन्छु भने यो पौडी खेल्ने भनेको जस्तै हो, लोकतन्त्र भनेको पौडी खेल जस्तै हो। किनभने के हुन्छ भने पानीमा नपसिकन तपाईँले पौडी सिक्न सक्नुहुन्न, डुबिन्छ भन्ने खतरा डर मानेर पानीमै पस्दै पस्नु भएन भने पौडी सिक्नुहुन्न कहिले पनि। त्यस कारण के छ भने त्यस कारण लोकतन्त्रलाई चाहिँ अभ्यासद्वारा नै यो परिष्कृत हुन्छ। The ills of democracy, लोकतन्त्रका खराबीहरूलाई you can cure by more democracy. त्यस कारण चाहिँ के छ भने यो चाहिँ जेन्युन डेमोक्रेसी आएन, प्रक्रिया आयो, चुनाव आयो, तर चुनावले पनि एउटा चाहिँ के छ भने गलत मान्छेहरू चुन्ने परिपाटी भयो, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाइएन, संस्थागत त्यसको विकास भएन। जनताहरूमा पनि चाहिँ के छ भने अब एउटा मन्त्री एउटा कसैको पछि लागेर केही फाइदा भइहाल्छ कि, नियुक्ति पाइहालिन्छ कि भनेर बुद्धिजीवी पनि दौडे। त्यस कारण चाहिँ के छ भने यसका जुन अवयवहरू हुन् यसको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ बलियो बनाउन सकेनौँ।
देश नबन्नुको मेन कारण इन्स्टिट्युसन र ब्युरोक्रेसी हो भन्छ नि, तपाईँलाई के लाग्छ? यो साँच्ची नै हो नि होइन? देख्दा पनि त्यस्तै देखिन्छ।
होइन, ब्युरोक्रेसी होइन, एउटा छ ब्युरोक्रेसीलाई पहिलो म दोष दिन्न, पहिलो चाहिँ नेतृत्व नै खराब भयो। राम्रो नेतृत्वले ब्युरोक्रेसीलाई पनि एउटा चाहिँ कन्ट्रोल एन्ड कमान्डमा राख्न सक्छ। त तपाईँ आफै असक्षम हुनुहुन्छ, भ्रष्ट हुनुहुन्छ भने आखिर ब्युरोक्रेसी भनेको त टुल न हो। त्यो टुललाई जस्तो यो बन्दुक छ, यो जस्तो यो माइक नै छ, यो माइकमा तपाईँले सुरिलो गीत पनि गाउन सक्नुहुन्छ, यसमा चाहिँ फोहोर र अश्लील शब्दहरू पनि गाउँ बक्न सक्नुहुन्छ, त तपाईँको हातमा छ नि त। त्यस कारण के छ भने ब्युरोक्रेसीलाई, मेसिनरीलाई, पुलिसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ राजनीतिक नेतृत्वले नै हो। अब राजनीतिक नेतृत्व नै असक्षम र भ्रष्ट भयो भने त्यो ब्युरोक्रेसीले फङ्सन गर्दैन।
तपाईँले ठ्याक्क चाहिँ अबको 5 वर्ष अथवा 10 वर्षमा चाहिँ देश चाहिँ कहाँ देख्नुहुन्छ, नेपाल कहाँ देख्नुहुन्छ तपाईँले? नेपालको जनताको जिन्दगी कहाँ देख्नुहुन्छ?
अब होइन, अहिलेको जुन स्थिति छ त्यसमा मैले धेरै सकारात्मक चाहिँ परिणाम देखिरहेको छैन। तर अल्टिमेटली मलाई चाहिँ के छ भने नागरिकहरूको विवेक शक्तिमाथि, जनताको विवेक शक्तिमाथि मलाई ठुलो भरोसा छ, ठुलो भरोसा छ। र यो धेरै खराब हुन थाल्यो भने जनताले आफ्नो हिसाब किताब आफै गर्नेछ। Thank you so much.